आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते बिहिबार, तदनुसार डिसेम्बर 11 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि मलाई प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। लाइक गर्न कति पनि आलस्य गर्नुहुने छैन। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले आफ्नो राशिफलसहित दिनको विस्तृत जानकारी समयमै त्यो पनि सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र हजुरलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परेको भए समस्याको पनि समाधान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते बिहिबार, तदनुसार डिसेम्बर 11 तारिक 2025। आज शुभ साइत कुनै पनि रहेको छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु, मार्ग र शीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको सप्तमी तिथि 30 घडी 23 पला भनेको बेलुका 6:55 रहनेछ र तत्पश्चात अष्टमी प्रारम्भ हुनेछ। मघा नक्षत्र 3 घडी 57 पला बिहान 8:20 रहनेछ र तत्पश्चात पूर्वा फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भ योग 26 घडी 31 पलाको रहेको छ भने भद्रा 0 घडी 41 पलाको बिहान 7:02 रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:46 देखि 8:03 शुभ बेलाको समय रहनेछ भने बिहानको 8:03 देखि 9:21 रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:21 देखि 10:39 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10:39 देखि 11:57 चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:57 देखि दिनको 1:14 लाभ बेलाको समय रहनेछ भने दिनको 1:14 देखि 2:32 अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:32 देखि 3:50 काल बेलाको समय रहनेछ भने दिनको 3:50 देखि साँझको 5:08 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि मलाई प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनुहुनेछ। भिडियोलाई लाइक गर्न भने कति पनि आलस्य गर्नुहुने छैन। साथै आगामी दिनमा पनि समयमा नै आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सिंह राशिमा भएकाले तपाईँको आत्मविश्वास उत्कर्षमा पुग्ने सङ्केत मिल्ने देखिएको छ। रोकिएका केही काममा गतिशीलता देखिनेछ। आज परिवारले तपाईँलाई मानसिक बल प्रदान गर्न सक्ने सम्भावना बलियो छ। आज आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्च भने बढ्न सक्ने सम्भावना बलियो देखिएको छ। आज उठेको साहस भोलिको सफलताको ढोका बन्न सक्छ। आफ्नो कदमलाई नअड्काउनुहोला। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन बिहानका घडीमा मन केही अल्मलिएको जस्तो महसुस तपाईँलाई हुन सक्छ। आज पारिवारिक जिम्मेवारी बढेको पनि महसुस हुनेछ, तर दिउँसोपछि परिस्थिति क्रमशः सहज बन्दै जाने देखिएको छ। काममा एकाग्रता बढ्दै जानेछ। तपाईँको धैर्यले जुन बाटो बनाउँछ त्यही बाटोले तपाईँलाई लक्ष्यसम्म पुर्याउँदछ। धीर भएर अगाडि बढ्नु आज राम्रो हुनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति मिथुन राशिमा नै भएको कारणले गर्दा भाग्य, सहयोग र अवसरका ढोकाहरू खुल्ने देखिएको छ। आज व्यापारिक वा बौद्धिक काममा राम्रो उन्नति देखिनेछ। आज तपाईँका शब्दहरूले प्रभाव पार्नेछन्, त्यसैले बोल्ने शैलीमा संयमता राख्नु आज राम्रो हुनेछ।
तपाईँका विचार नै तपाईँको शक्ति हुन्। सही दिशामा प्रयोग गर्न सके सफलताले तपाईँ आफैलाई खोज्दै आउनेछ। तसर्थ आफ्नो विचारलाई सही दिशा दिन आज सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन खर्च र मानसिक चिन्ता दुवै बढ्न सक्ने सम्भावना देखिएको छ। बाहिरी प्रभावले निर्णयमा प्रभाव पार्न सक्छ, त्यसैले एक्लै ठुला निर्णय नगर्नु आज तपाईँको लागि राम्रो हुनेछ। परिवारको साथले मनलाई स्थिर बनाइदिनेछ। आज मन जित्नुभयो भने परिस्थितिले तपाईँलाई कहिले पनि हराउन सक्दैन। तसर्थ आफ्नो मनलाई नियन्त्रण राख्नु आज तपाईँको लागि राम्रो हुनेछ कर्कट राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सिंह राशिमा नै भएकाले आज विशेष चमक आउने खालको योग परेको छ र तपाईमा केही अद्भुत अवसरहरू पनि आउनेछन्। आज नेतृत्व क्षमता बलियो हुनेछ, योजनामा प्रगति हुने सम्भावना देखिएको छ र काम धन्दामा ऊर्जाको वृद्धि भएर जाने खालको योग परेको छ। मान प्रतिष्ठा पनि बढ्ने खालको दिन रहेको छ। आज आफूभित्रको प्रकाशलाई उज्यालो बनाउन नडराउनुहोस्। आजको दिन तपाईँकै लागि बनिएको छ। सिंह राशि हुने महानुभावहरू आज विशेष यी कुरालाई ध्यान दिनुभयो भने आजको दिन राम्रै रहने देखिएको छ। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन बिहानतिर मन केही अस्थिर र ऊर्जा कम भएको अनुभव भने तपाईँलाई हुन सक्ने देखिएको छ। पुराना चिन्ताहरू मनमा खेल्न सक्छन् आज, तर दिउँसोदेखि विश्लेषण क्षमता बलियो हुने देखिएको छ र बौद्धिक काममा राम्रो प्रगति हुने खालको योग परेको छ। आज साना कदमले ठुलो परिवर्तन ल्याउँदछन्। आजको प्रयास भोलिको सफलताको बीज हो। तसर्थ प्रयासलाई निरन्तरता दिनुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन मित्रसँग सहयोग प्राप्त हुनेछ। समूहगत काममा आज राम्रो प्रगति हुने देखिएको छ र योजना बनाएर गरिएका कामहरूमा आज राम्रै प्रतिफल मिल्ने खालको योग पनि परेको छ। आर्थिक वा भावनात्मक दुवै क्षेत्रमा सकारात्मकता बढ्दै जाने देखिएको छ। प्रेम सम्बन्धमा पनि खुल्लापन र समझदारीको वृद्धि हुने खालको योग रहेको छ। आज सही सम्बन्ध र सही सोच मिल्यो भने तपाईँले चाहेको बाटो आफै खुल्दै जाँदछ। तसर्थ यी दुई कुरालाई आज ध्यान दिनुहोला, सम्बन्धलाई सही गर्नुहोला र आफ्नो विचारलाई पनि सही दिशातर्फ मोड्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य वृश्चिक राशिमै भएकाले आत्मबल, दृढता र निर्णय क्षमता मजबुत हुने खालको योग परेको छ। तर चन्द्रमा दशम भावमा भएकाले कामको चाप भने आज बढ्न सक्छ। जिम्मेवारी धेरै भए पनि परिणाम सकारात्मक नै हुने कुरामा भने यहाँ विश्वस्त हुन सक्नुहुनेछ। आजको कडा मेहनत भोलिको अटल सफलता बनिन सक्छ। दृढतामा कमी नल्याउनु आज तपाईँको लागि राम्रो हुनेछ वृश्चिक राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन निर्णयमा ढिलाइ र अलि चञ्चलता देखिन सक्ने देखिएको छ। यात्रा, अध्ययन वा आध्यात्मिक गतिविधिमा भने अभिरुचि बढ्ने खालको योग परेको छ। मनको भित्री अवसरहरू सोच्नुपर्ने दिन हो आज। मनले देखेको सपना कति टाढा भए पनि पहिलो कदम चाल्न सकियो भने त्यो सपना नजिकै हुँदछ। तसर्थ मनले देखेको सपना जतिसुकै टाढा भए तापनि तपाईँ अगाडि बढ्नुहोला। अगाडि बढ्नुभयो भने निश्चय पनि तपाईँलाई सफलता हात लाग्नेछ धनुराशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्ष आज मिश्रित खालको देखिएको छ। बिहान अनपेक्षित खर्चको सङ्केत मिल्नेछ यहाँलाई, तर दिउँसोपछि सहयोग, सुविधा वा समर्थन प्राप्त हुने खालको योग पनि परेको छ। भावनात्मक उतार चढाव भने तपाईँलाई आउन सक्छ। कामकाज भने स्थिर रहने देखिएको छ। सन्तुलन राख्ने शक्ति तपाईँमा छ। कठिन परिस्थिति पनि तपाईँलाई रोक्न सक्दैन। आफूलाई सन्तुलित गर्न सक्नुभयो भने जतिसुकै कठिन परिस्थिति भए पनि आज तपाईँलाई त्यो परिस्थितिले रोक्ने छैन। मकर राशि हुने महानुभावहरू आजको दिन।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, दाम्पत्य वा सहकार्यका क्षेत्रमा मिश्रित प्रभाव पर्ने खालको योग परेको छ। सहयोग र मतभेद दुवै आउने सम्भावना आज बलियो छ। संयमता र संवाद दुवै आवश्यक छ आज तपाईँको लागि। शान्त मनले हरेक चुनौतीलाई अवसरमा बदल्न सक्दछ। आज पनि तपाईँले त्यही शक्ति देखाउनुहुनेछ यदि मनलाई शान्त गर्न सक्नुभयो भने कुम्भ राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन दैनिक काम, स्वास्थ्य र नियमिततामा अलि चाप महसुस हुन सक्छ तपाईँलाई, तर चन्द्र सूर्यको प्रभावले तपाईँका प्रयास व्यर्थ भने जाने छैनन्। योजनाहरू क्रमशः सही दिशामा मोडिने खालको योग परेको छ। लगातार गरिएको प्रयास कहिले पनि खाली फर्कँदैन। आजको समर्पण भोलिको सफल परिणाम हो। तसर्थ प्रयासलाई निरन्तरता दिनु आज राम्रो हुनेछ मीन राशि हुने महानुभावहरूले। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि तपाईँलाई निश्चय पनि सफलता हात लाग्नेछ। किनकि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि मलाई त्यसले प्रेरणा मिल्नेछ। तसर्थ यो कामलाई निरन्तरता दिनको लागि तपाईँको एक लाइक बडा महत्त्वपूर्ण हुँदछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे भजोपते। आदिदेव महादेव हे दयानिधे आदिदेव महादेव आदिदेव महादेव आदिदेव महादेव हे दयानिधे। आदिदेव महादेव हे दयानिधे आदिदेव महादेव हे दया आदिदेव महादेव हे दया आदिदेव महादेव हे दयानिधे। नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव हे दया आदिदेव महादेव।